खल्तीमा हाल त। ल बाटो चाहिँ यही हो, चन्द्रगिरीको टुप्पो टुप्पोमा हामी पुग्न आँट्यो है। माथि चन्द्रगिरीको टुप्पोमै पुग्न आँट्यो। बाटो चाहिँ एकदम खतरनाक छ, एकदम भयङ्कर। यहाँबाट हेरिदिउँ न एकचोटि भ्यू ल। ल अब चाहिँ हामी माथि गएर भेट्नेछौँ है एकैचोटि। अब यो अलिकति भ्लग खिचेर नै अप्ठ्यारो भएर होइन, म माथि गएर भेट्छु है त। ल Hello guys, welcome back to my YouTube channel. आजको भ्लग चाहिँ हामीले कहाँ आएर सुरु गरेका छौँ भन्दाखेरि चन्द्रगिरीको टुप्पोमा आएर हामीले आज भ्लग सुरु गरेको छौँ। अनि हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज हामी मामा घरमा टिका लाउन जाँदैछौँ। टिका धेरै पैसा त पाउने होइन, धेरै दिए अब 20-30 रुपियाँ दिएला होइन मामा घरमा, त्यही हो। अब बाटो उता आउँदाखेरि बाटो चाहिँ अलिकति धेरै नै अफ रोड भएको भएर अनि उस भएको भएर चाहिँ मैले खिचिनँ होइन, अलिकति मुड पनि थिएन। यहीँ माथि आएपछि म मेरो आजको भ्लग स्टार्ट गर्छु भन्ने सोच थियो है। यहाँ माथि आएपछि अनि यहाँ पिलियन राइडरमा हुनुहुन्छ आज हेलमेट लगाएर मेरो धर्मपत्नी, हाई गरिदेऊ न भ्लगमा। ए ल, यहाँ चाहिँ अघि मेरो भाइ मम्मी अनि मामाहरू आएर हामीलाई वेटिङ गर्दै थियो यहाँमा। अब भाइहरू चाहिँ गइसक्यो। अनि हाम्रो एउटा सानो पप्पी छ जेनी होइन, अब हुन त बुढो नै भइसक्यो तर हाम्रो लागि अझ सानै हो। अनि आएको थियो। अनि उताबाट मामाहरू आउँदैछन् है। अनि हामी मामा घर जाँदैछौँ। अब बाटोमा यहाँबाट मेरो भ्लग सुरु हुन्छ अनि हामी सिधै अब मोटो भ्लगमा भेटौँला है त। ल आजको मोटो भ्लग हाम्रो चाहिँ सुरु भइसकेको छ है। अनि हामी अहिले कहाँ छौँ भने यो बाटो निस्किने बाटो भनेको चितलाङको बाटो हो। अहिले हामी चन्द्रगिरीको टुप्पोमा आइसकेको छौँ। अनि आज भ्लग मैले यहीँबाट सुरु गरेँ। किन यहाँबाट सुरु गरेँ भन्दाखेरि चाहिँ गोप्रोमा ब्याट्री थिएन, हामीले चाहिँ गोप्रोको ब्याट्री चाहिँ अब चार्ज गर्दै गर्दै आएको भएर चाहिँ हाम्रो भ्लग चाहिँ यहाँबाट सुरु हुन पुग्यो। अब यहाँबाट भ्यू चाहिँ दामी छ, तलको बाटो पनि अलिकति राम्रो राम्रो हुँदैछ। यहाँ आउने उकालो आउने चाहिँ थाङकोटबाट यो उकालो आउने चन्द्रगिरी उकालो आउने बाटो चाहिँ एकदमै अलिकति अफ रोडै थियो भने चाहिँ अब यहाँ चाहिँ पहिला त राम्रो थियो, अहिलेको कन्डिसन चाहिँ के छ हेरौँ। अब यतिसम्मको अफ रोड त ठिकै हो, योभन्दा ग्यान्ट्याङ गुन्टुङवाला चाहिँ अफ रोड चाहिँ एकदम डेन्जर हुन्छ। यहाँ तलबाट चाहिँ पिच छ हाम्रो। अनि अब हामी त बिस्तारै तल गएर फेरि भेट्छौँ। अनि हाम्रो भ्लग चाहिँ कन्टिन्युली हेर्दै गर्नु होला। अब यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यदि पुरानै कोही हुनुहुन्छ भने एउटा लाइक र कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला है त। तपाईँहरूको मायाको एकदम खाँचो छ। जम्मा मेरो 300 कति अहिले पुगेको छ है। तपाईँहरूले माया दिनु हो भने चाहिँ अब यो 3000 पुग्ला, 30,000 पुग्ला, 30,000बाट 30 लाखै पुग्ला, लाख पुग्ला, 3 लाख पुग्ला, 30 लाख पुग्ला। त्यो चाहिँ अब तपाईँहरूको हातमा छ, तपाईँहरूले कति माया गर्नुहुन्छ भन्ने कुरो है। अब सकेसम्म चाहिँ भ्लग मैले राम्रै बनाउन खोजिरहेको हुन्छु, तर मेरो भ्लग चाहिँ अलिकति ढिलो आउने भयो कि। किन ढिलो आउँछ भन्दाखेरि चाहिँ अब म अलिकति फ्री हुँदिनँ, किनकि मेरो रेस्पोन्सिबिलिटी भनेको घरतिरको बिजनेसहरू पनि सम्हाल्नु परिरहेको हुन्छ। त्यही भएर चाहिँ म दुईतिरै भ्याउनलाई अलिक धेरै नै गाह्रो भइरहेको छ है। त्यही भएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अब आउन चाहिँ मेरो भ्लग आइरहेको हुन्छ है। अब हामी चाहिँ तलतिर गएर भेट्छौँ है त। ल केटा हो, हामी चाहिँ अब चन्द्रगिरीको उकालो ओर्लेर आइपुग्यौँ। प्यारो प्यारो सबले मन पराउने, सबै घुम्न आउने चितलाङ आइपुग्यो हामी। आइपुग्यो केटा हो हामी चितलाङ। Welcome छ चितलाङमा सबैलाई। मेरो भ्लग हेरिरहनु हुने सबैजनालाई welcome to Chitlang. हामी चितलाङ पुगेका छौँ। अब यहाँबाट चाहिँ बाटो राम्रो छ, अघिको अफ रोड थियो होइन, अब चाहिँ बाटो एकदम राम्रै छ। अब भाइहरू त मभन्दा नि खतरा, भाइ र मामाहरू त मभन्दा नि खतरा, मलाई हामीलाई छोडेर कहाँ हो कहाँ हो है। तुफान कुदिसक्यो। चितलाङको गाउँ हेर न, यहाँको भेप्स नै छुट्टै छ यार केटा हो। यहाँ बास बस्न पाइन्छ भन्ने गीत एउटा यही चितलाङकै थियो कि अरे। ओ भाइहरू त तुफान कुदेछ यार, मनोजहरू त हामीलाई छोडेर ल कस्तो कुदाएको हो त, हामीले भेट्नै नसक्ने गरेर कुदाएको छ। अनि हेर न ल कहाँ हो कहाँ हो बेपत्ता के भाइहरू त हामीलाई छोडेर ल। फेरि अफ रोड आएको छ। अनि हामी यहाँ चितलाङको मेन पोइन्टमा पुगेको छ है। यो tourist destination of Bagmati province रे नि त। यो ठ्याक्क लागेर हाम्रो चितलाङमा बास बस्ने ठाउँहरू आइपुगेछ है। बास बस्ने ठाउँ भन्नाले लज, अब लजिङ होटेलहरू दामी दामी दामी। मेरो मामाहरू चाहिँ कहाँ छन्? यहाँ रहेछ। ल यहाँ के खानलाई आएछन्? ए सबै पप्पी सप्पी सबै लिएर। ए Kancha, welcome back to my vlog. तपाईँलाई स्वागत छ मेरो भ्लगमा, कान्छा राइडर। यहाँ अब केही खानपिन गर्ने रे, मामालाई भोक लाग्यो रे। के छ मामा? सन्चै छ? तपाईँलाई मेरो भ्लगमा स्वागत छ मामालाई। खै
मामालाई हान्न लाग्यो।
ए फोटो सोटो खिचेर बसेको नि त।
अब यहाँ चाइ साई खाएर जाने रे होइन। हामी चाहिँ चितलाङ त्यो माथि चन्द्रगिरीको डाँडा कटेर यहाँ आइसकेको छ। आमा तिमी त कस्तो राम्री देखेको अहिले। वा। अनि यहाँ चाहिँ मेरो प्यारो प्यारो बाइक हिजै पूजा सुजा गरेको, यो भ्लग छोटो भ्लग हालेको थिएँ, हेरिदिनु होला है। अनि ए जेनी पनि आएको छ, हाम्रो घरको जेनी पनि खुसी भएको छ आज। यसलाई सधैँ थुनेर आउँथ्यो भनेर आज त बोकेरै आएको यसलाई बाइकमा, खुसी भएको छ। ल अब हामी यहाँ चिया सिया खान्छौँ अनि फेरि ब्याक टु भ्लग है त। यहाँ जेनी पनि आएको छ हामीसँग चाहिँ। ऊ जेनी खुसी भएको छ, खुसीले मख मख परेको छ। अनि यहाँ अर्को स्काई छ। र स्काई ओइ नानी खुसी भएको छ, खुसी भएको छ।
दसैँ मान्न आएको।
ल यहाँ चिया आइसकेको छ है, खतरा खतरा चिया। ल हामी लिएर खान्छौँ है। ए चिया खाउँ है, चिया। चिया खाने सिनेमेटिक खिचिदिउँ क्या हो कान्छ यसरी। म दिन्छु नि, चिया लिनुहोस्। सबजना भित्र बसेर चिया खाइरहेछन् होइन। म चाहिँ यहाँ पुरै बाहिर आएर नेचुरलको मजा लि चिया खानलाई भनेर आएको छन् यहाँ। आहा, चितलाङको चिया पनि खाइयो। यहाँ बसेर चिया खाइरहेछन्। हेलो म्याम, हेलो, अरू केही चाहिन्छ चियामा चोप्नलाई? चाहिँदैन। उनीहरूले लिएर आयो चियामा चोप्नलाई। ल टप टप। म चाहिँ चियामा चोप्ने होइन, हेरै हो। दामी छ यताबाट भ्यू हेर्दै, ऊ डाँडा काँडा हेर्दै चिया खाने, डाँडा काँडा हेरेर चिया र बिस्कुट खानेको मजा नै छुट्यो। तर बिस्कुट चाहिँ म खान्न, चिया चाहिँ खान्छु है। डाँडा काँडा कस्तो छ भन्दाखेरि यहाँ हेरौँ, मुन, तिमी नै हो मेरो मुन, तिमी नै हो मेरो जुन। अरू दसैँको टाइममा मासु भात खान्छ, हामी चिया बिस्कुट खानुपर्छ यार जिन्दगी पनि। ल कान्छाको हेयर स्टाइलको बारेमा वाद विवाद भइरहेको छ यहाँ।
ए भयो त्यो भग्न।
भ्लगमा भ्लगै भयो अरे केटा। कान्छाले मलाई ब्ल्याकमेल गरेर तपाईँ आएन भने तपाईँको अनसब्सक्राइब हानिदिन्छु भनेर है। आमामामा ल
आएन भने
हाम्रो मामाले चाहिँ यहाँ चिया छोडेर होइन त्यहाँ माथि यहाँ भर्याङबाट तल गएर त्यहाँ माथि लुकेर चाहिँ चिया खाएर आएछ। हामीले थाहा पाउँदैन भन्न सोचिरह होला, कान्छाले थाहा पाइदिइसकेको सुनेरै होइन। तलाक मामा। हाम्रो चाहिँ यहाँ सुकुटी आएको चाहिँ, सुकुटी, सुकुटी आयो, सुकुटी लिएर यसरी
त्यसमा थोरै हाल्नु
कपमा हाल्ने, कपमा
हो भने मामु।
सुकुटी लिएर खाऊ यसमा।
छकुन्टीको नले
भाइहरू 50को चटपट बढी हुँदैन। मनी आऊ, मनी खान आउने जस्तो है।
चटपटे खाना आउने हो भाइ, ऊ त्यहाँ हेर त।
50को चटपटी खान आएछ मनी, खै एक हातमा पनि खाएर आऊ खै। खै चटपटी खाउँ न यहाँ अलिकति। कस्तो पिरो चटपटी जस्तो छ। तिम्रो नाम के?
Roshan. Roshan.
Roshan, welcome to my blog. तिम्रो नाम?
Sushi.
सुसी, सुसी, सुसी लामीले या ह्यान्डसेक। तिम्रो Demands के डिमान्ड छ तिम्रो?
Demands.
ल भन, तिम्रो डिमान्ड के हो?
Huh?
ल है त, welcome to my blog.
ओइ मामुले आयो, ओइ मामुले आयो।
ल हामी चाहिँ खाजा खाँदा खाँदा रात परिसकेको छ। अब यहाँबाट चाहिँ हामी फेरि मामा घरतर्फ लाग्दैछौँ। ल पन्जै खसेछ। अब राइड कन्टिन्यू है। अब बेलुका भएको भएर चाहिँ म धेरै खिच्दिनँ, थोरै छाट्टो छुट्टो छुट्टो लगाएर खिच्छु। यहाँ त ए सिट परिसकेछ, ल बाइकमा सिट परिसकेछ यार, ल हातै भिज्ने। ल अब रात परेको भएर चाहिँ म त्यति धेरै भिडियो खिच्दिनँ। बिचमा अब केही परेछ भने सटछुट हालेर भिडियो हालिरहेको हुन्छ, अनि भिडियो चाहिँ यसो हेरिरहनु होला है। राइड अब यहाँबाट सुरु भइसकेको छ। अब धेरै टाइम छैन, यहाँबाट चाहिँ हामी लगभग आधी घन्टामा चाहिँ मामा घर पुग्छ होला। यो चाहिँ चितलाङको बजार भयो, यहाँदेखि यहाँ तलसम्म छ है। पहिला पहिला यहाँ मान्छेहरू आउँछ, नाइट स्टे गर्नलाई आउँछ है, टक्क घुमघाम गरेर। यता अब गेस्ट हाउसहरू पनि छ होइन, लजिङ फेसिलिटीहरू पनि छ। यहाँ तलतिर चाहिँ छ, यहाँभन्दा नि अलिक तलतिर चाहिँ छ है, मजाले मजाको अहिले धेरै छ। अब यहाँ यो सबै रिसोर्टहरू नै हो है। यता पारी अब यो राति चाहिँ देखिन्छ कि देखिँदैन, यहाँ पारी यो सबै रिसोर्टहरू नै खोलेको हो। यता नयाँ नयाँ रिसोर्टहरू बन्दैछ, चितलाङ स्नुकर हाउसहरू। यहाँ चाहिँ अहिले मजाको एकदम यहाँको भेब्स नै छुट्टै भइसक्यो कि। अब मान्छेहरू यहाँ कहाँ कहाँबाट घुम्न आउँछ होइन, यहाँ आउँछन्, कुलेखानी घुम्छन्। कुलेखानी धेरै डिस्टेन्समा छैन। यहाँ चाहिँ फङ्की होटल एन्ड रेस्टुरेन्ट रहेछ है, दामी दामी ठाउँ छ। यो पहिला आउँदाखेरि चाहिँ यो त्यति राम्रो थिएन क्या, यो थियो, यहाँ थियो, यो थियो। यो चाहिँ पहिला आउँदाखेरि एक तलाको मात्रै थियो, अहिले चाहिँ एकदम गेस्ट हाउस चाहिँ दामी बनाएको छ। पहिला आउँदाखेरि चाहिँ छाप्रो जस्तो छाप्रो जस्तो ठाउँमा भएको ठाउँहरू यिनीहरू। अनि उहाँ माथि छ है यो फर्पिङ रहेछ, नास्पति रोप्ने ठाउँ थियो यो के अरे। यो चाहिँ पहिलादेखि नै फेमस ठाउँ हो यो। यहाँको लजिङ चाहिँ सुरु भएको चाहिँ यो हो। आमामा अहिले ठुल्ठुलो बिल्डिङहरू पनि बनिसकेको छ त्यहाँ। यो त अत्तो पत्तो थिएन त्यो, के सायद यहाँ पहिला यो कलेजको जग्गा हो कि के जग्गा भन्थ्यो, त्यही जस्तो लाग्यो। अब मम्मीहरू चाहिँ अगाडि अगाडि हिँडिरहनु भएको छ, हामी चाहिँ पछाडि पछाडि हिँडिरहेछौँ। अब यस्तो रातिको टाइममा चाहिँ अलिकति अगाडि फास्ट गएर मात्र भएन, स्पिड गएर मात्र होइन, सँगै ट्राभल गरेको राम्रो होइन। एउटा लाइनअप भएर, अब लाइनअप भएर भन्दा नि भाइ चाहिँ अगाडि कुदिसक्यो होइन, तातो तातो जोसमा। अब हामी चाहिँ यो रातिको समयमा चाहिँ सँगै हिँडौँ न होइन, सेफ्टी पनि हुन्छ। अब केही आपद पऱ्यो भने एकअर्कालाई सहयोग गर्दै हिँड्न सकिन्छ भनेर चाहिँ हामी सँगै हिँडेको छ। अब सकेसम्म रातिको टाइममा ट्राभल गर्दाखेरि चाहिँ तपाईँ कोहीसँग हिँड्नुहुन्छ भने चाहिँ यस्तो छुटेर नहिँड्नु होला, सँगसँगै यस्तै रोमै हिँड्नु होला होइन। अब केही प्रब्लम भयो भने पनि सँगै एउटा सपोर्ट हुन्छ कि मान्छे, त्यही भएर चाहिँ है। अब भन्न सकिँदैन आजकलको जमाना के कस्तो हुन्छ के कस्तो छ भन्ने कुरो होइन। अब बाइकमै प्रब्लम आउन सक्ला अथवा केही नै प्रब्लम आउला, त्यही भएर चाहिँ रातिको टाइममा चाहिँ यतिको सँगसँगै हिँड्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ है। ल अहिले चाहिँ हामी पुगेछौँ हाम्रो बज्रबाराही सरस्वती बजार चितलाङबाट। हाम्रो उता अब चितलाङबाट अब कता भनौँ, अब माथि कुन्छाल हुँदै हेटौँडा टेस्टुङ पालुङ जाने बाटो हो यो खास चाहिँ। अनि यहाँ चाहिँ बज्रबाराही सरस्वती बजार भन्छ यो बजारलाई चाहिँ होइन। अब हाम्रो मामा घर चाहिँ यहीँबाट भित्रतिर पर्छ। अब हामी चाहिँ बजार आइपुगिसकेको छौँ है। यो बजार चाहिँ सधैँभरि यस्तै हुँदोरैछ यार। यहाँ पिच चाहिँ कहिले हुने थाहा भएन, तर पिच चाहिँ जमानामा पिच भइसकेको थियो हामी पहिला आउँदाखेरि। अहिले चाहिँ पिच अब त्यति खासै छैन। यहाँ पर्खेर बसिरहेको रहेछ मनोज चाहिँ हामीलाई। अब यहाँबाट चाहिँ हाम्रो भित्र छिर्नु पर्ने छ। अब यसको बारेमा के कसो हो भनेर चाहिँ म अब भोलि भिडियो बनाएर देखाउँछु होइन। मामा घरभित्र छिरौँ। थुप्रै वर्षपछि आइपुग्यो फेरि मामा घर बस्ने गरेर चाहिँ धेरै नै वर्षपछि होला है, यो लगभग 5-6 वर्ष नै पछि भयो होला यसरी मामा घर बस्ने गरेर आएको भनेको चाहिँ। हाम्रो यो भित्रभित्र बाटो पर्छ। अब यसको बाटो चाहिँ कस्तो के कसो भनेर चाहिँ अब भिडियो भोलि देखाउँला है। Hello ma'am, welcome to my vlog. Hello
ए म यहाँ कसरी बसिरहेको छु?
hello
भन्नुपर्छ नि।
hello sir, हात मिलाउँ।
कस्तो
Welcome to my vlog है सर। है मलाई चिनेको छ? डन हो म, डन। है welcome to my vlog. कहाँ छन् अरू मान्छेहरू खै? नमस्ते, welcome to my vlog,
पानी आउँछ,
welcome to my vlog.
पानी आउँछ है।
हाम्रो हजुरबासँग यहाँ पानी आउँदैन, नाति आउँछ, नाति नाति आयो।
मान्छे आएको त।